उहाँ जब समानुपातिक सांसद बन्नुभयो त्यसपछि उहाँले ल तिमी टिकटक बनाऊ, कसले तिमीलाई रोक्दो रहेछ म हेर्छु भनेपछि, अनि उहाँले आँट दिएपछि, उहाँले ढाडस दिएपछि, उहाँले सुरक्षाको ग्यारेन्टी दिएपछि चाइनाको कम्पनीले टिकटक बनाएको। यो कुरा हृदयेन्द्रले आफ्नो ब्लग मार्फत जनतालाई सुसूचित गरिदिनु पर्थ्यो, सारा संसारका जनताले थाहा पाउने गरी भनिदिनु पर्थ्यो, अनि उहाँ खुसी हुनुहुन्थ्यो होला। यस्तो उहाँको गुणगान केही पनि गएको छैन, खालि राजाको गुणगान, खालि राजाको गुणगान, अनि झोक चलिहाल्छ नि, झोक चल्ने कुरै हो। मलाई त त्यो ब्लग हेरेर हृदयेन्द्रसँग रिस उठिरहेको थियो। एउटा क्रेडिट हाम्रो चाहिँ नि समानुपातिक माओवादीको सांसदलाई दिएको छैन, एउटा क्रेडिट पनि दिएको छैन। अब प्रचण्डज्यूलाई मेरो निवेदन के हो भने उहाँ समानुपातिक सांसदलाई चाहिँ तपाईँले माओवादी पार्टीको नैतिक शिक्षा विभागको प्रमुख शिक्षिका बनाउनुहोस्। एउटा नैतिक शिक्षा विभाग गठन गर्नु पर्यो माओवादीभित्र र त्यसको प्रमुख शिक्षिका, प्रमुख ट्रेनर चाहिँ उहाँलाई राख्नु पर्यो र उहाँले आफ्नो स्ट्याटसमा जस्तो भाषा प्रयोग गर्नुभएको छ त्यस्तै भाषा माओवादीको प्रत्येक कार्यकर्तालाई सिकाउनु पर्यो, प्रत्येक समर्थकलाई सिकाउनु पर्यो। किनभने त्यो भाषा माओवादीको प्रत्येक कार्यकर्ता र समर्थकले सिक्नै पर्ने, बोल्नै पर्ने, अभ्यास गर्नै पर्ने भाषा शैली। माओवादीसँग हाराहारी 11 लाख समर्थक छन् है भोट हेर्दाखेरि त यो 11 लाख मान्छेले, ती 11 लाख मान्छेको परिवारले, सन्तानले, आफन्तले सिक्नुपर्ने र बोल्नुपर्ने भाषा के हो भन्दा ती समानुपातिक सांसदको भाषा हो। तर प्रचण्डज्यू, तपाईँले नैतिक शिक्षा विभाग गठन गर्नुहोस्, त्यसको प्रमुख शिक्षिका उहाँलाई बनाउनुहोस् र जो 11 लाख तपाईँका समर्थक छन्, मतदाता छन्, ती सबैलाई उहाँले बोल्ने गरेको, प्रयोग गर्ने गरेको भाषा सिकाउनुहोस्। बाउले छोरालाई भोटे कुकुर भनोस्, छोराले बाउलाई भोटे कुकुर भनोस्, आमाले छोरीलाई भोटे कुकुर्नी भनोस्, छोरीले आमालाई भोटे कुकुर्नी भनोस्, सासूले बुहारीलाई भोटे कुकुर्नी भनोस्, बुहारीले सासूलाई भोटे कुकुर्नी भनोस्, ज्वाइँले सम्धीलाई भोटे कुकुर भनोस्, सम्धीले ज्वाइँलाई भोटे कुकुर भनोस्, ससुराले ससुरालाई भोटे कुकुर भनोस्, ससुराले ससुरालाई भोटे कुकुर भनोस्, मामाले भान्जालाई बोलाउँदा ए भोटे कुकुर भनेर बोलाओस्, भान्जाले मामालाई बोलाउँदा ए भोटे कुकुर भनेर बोलाओस्, पार्टी अध्यक्षलाई बोलाउँदा कमरेड भोटे कुकुर यता हेर्नुहोस्, यता आउनुहोस् भनेर बोलाओस्, कमरेड भोटे कुकुर स्वागत छ तपाईँलाई भनेर बोलाओस्। सोच्नुहोस् त, 11 लाख भोटे कुकुर देशमा, कमरेड भोटे कुकुर त्यो पनि। तर यो भाषा माओवादीले आफ्ना समर्थकहरूलाई सिकाउन जरुरी छ, समर्थकका बालबच्चालाई सिकाउन जरुरी छ, समर्थकका नातागोता आफन्तहरूलाई सिकाउन जरुरी छ। यो अभियान चाहिँ तीव्र गतिमा देशभरि चलाउन जरुरी छ। हेर्नुहोस् कमरेड प्रचण्ड। राज संस्था पुनर्स्थापना गर्छु भनेर हिँडिरहेका मान्छेहरूले कहाँनिर गल्ती भयो, कहाँ हामी चुकेका छौँ, हामीले चाहिँ कसरी काम गर्नुपर्छ भन्ने कुरामा जबसम्म समीक्षा गरेर आत्ममूल्याङ्कन गरेर प्रष्ट खाका तयार पार्न सक्दैनन् तबसम्म यसले आकार लिन सक्दैन भनेर भनिरहेको अवस्था हो। पछिल्लोचोटि पनि तपाईँको चैत 15 देखि यताका जति पनि घटनाक्रमहरू भए त्यसले राज संस्थाको आन्दोलनलाई बलियो बनाउनुभन्दा कमजोर बनाउँदै लिएर गएको कुरा पनि सत्य हो। अर्को मैले तपाईँसँगैको वार्तालापमा भनेको कुरो हो, दरबारले नै अब सक्रियता जनाउनु पर्छ। दरबारका मान्छेहरू मतलब राजा ज्ञानेन्द्र र उहाँको फ्यामिली र उहाँका रिलेटिभ्सहरू जो साँच्चीकै नेपालमा राज संस्था पुनर्स्थापना होस् भन्ने चाहनुहुन्छ, उहाँहरूले बसेर एउटा खाका बनाएर एउटा खाकामा बरु 4-5 थरी तरिकाले तर एउटै खाकामा काम गर्नु पर्यो। त्यो खाकालाई चलायमान बनाउन 4-5वटा अनुहारलाई फरक फरक विधामा सक्रिय गराए हुन्छ, कसैलाई राजनीतितिर, कसैलाई पत्रकारतिर, कसैलाई धार्मिकतिर, कसैलाई समाजतिर, कसैलाई सबै वर्ग समेट्नेतिर, त्यसरी एउटा एउटा उद्देश्य दिएर सक्रिय गराए हुन्छ। तर खाका एउटै बन्नुपर्छ र फ्यामिलीले बसेर खाका बनाउनुपर्छ। त्यो खाकामा दरबार राजखानदान एक ढिक्का भएर जानुपर्छ भन्ने कुरा। अर्को महत्त्वपूर्ण कुरा पैसा हेर्नुहोस्। हिजो पृथ्वीनारायण शाहको समयको दरबार होइन आजको दरबार। पृथ्वीनारायण शाह पैसै नहुँदा त उहाँले यत्रो विशाल नेपालको चाहिँ जग खनिदिनु भयो भने आज दरबार आर्थिक रूपले सम्पन्न छ, दरबार निकटका मान्छे पनि आर्थिक रूपले सम्पन्न छन्, दरबारका शुभचिन्तक पनि आर्थिक रूपले सम्पन्न छन्, दरबारका नातागोताहरू पनि आर्थिक रूपले सम्पन्न छन्। त्यो कारणले गर्दा आर्थिक खाका पनि एउटा कोरेर र त्यसलाई सही ढङ्गले कसरी परिचालन गर्ने त्यहाँतिर पनि ध्यान दिन जरुरी छ भन्ने कुरा। किनभने राजा फर्किने भन्ने कुरो राजा ज्ञानेन्द्र मात्रै फर्किने कुरा होइन क्या, राज संस्था फर्किने कुरा हो, राज संस्थाको परम्परा फर्केर आउने कुरा हो।
यो कुरालाई गम्भीरतापूर्वक लिएर त्यसरी जान जरुरी छ। अर्को महत्त्वपूर्ण कुरा आज म तपाईसँग भन्छु, दरबार निकट मान्छे, दरबारका मान्छे, दरबारका नातागोता पर्ने मान्छेहरू काङ्ग्रेस एमाले माओवादीको टचमा छन्। विभिन्न कारणले उनीहरूसँग उठबस गर्छन्, कुराकानी गर्छन्, उनीहरूलाई आवश्यकता परेको खण्डमा फन्डिङ पनि गर्छन्। आज दरबार पुनर्स्थापित हुनको लागि त्यो च्यानल किन प्रयोग नगर्ने? राजखानदान निकट मान्छेले भन्न सक्छ हामीले एमालेलाई फन्ड दिएका छैनौँ, आर्थिक सहयोग गरेका छैनौँ भन्न सक्छ। राजखानदान निकट मान्छेले हामीले काङ्ग्रेसलाई लगानी गरेका छैनौँ, काङ्ग्रेसलाई चुनाव खर्च दिएका छैनौँ भन्न सक्छ, काङ्ग्रेसलाई चन्दा दिएका छैनौँ भन्न सक्छ। राजखानदान निकट मान्छेले माओवादीलाई हामीले चन्दा दिएको छैनौँ भन्न सक्छ। काङ्ग्रेस एमाले माओवादीका नेता कार्यकर्ताले दरबार निकट मान्छेहरूसँग हामीले चन्दा लिएका छैनौँ भन्न सक्छन्, हाम्रो उठबस छैन, चिनजान छैन, बोलचाल छैन भन्न सक्छन्। त अघोषित रूपले दुई पक्ष सम्बन्धमा छन्, लेनदेनमा छन्। दरबारले दरबार निकट मान्छे अथवा राजाका सगा सम्बन्धीहरू, नातागोताहरू काङ्ग्रेस एमाले माओवादीसँग दोहोरो सम्बन्धमा छन्, लेनदेनको सम्बन्ध, सहयोगको सम्बन्धमा छन् भने त्यो पार्टीहरूभित्र उनीहरूले राज संस्थाको एजेन्डा स्थापित गर्न भूमिका खेल्न सक्ने कि नसक्ने? जस्तो कङ्ग्रेस दुई चिरा छ अहिले जे भए पनि, होइन?
सबै पार्टीभित्र आन्तरिक किचलो छ।
छ छ छ हो। कङ्ग्रेसभित्र दुई धार भइराख्दाखेरि कङ्ग्रेसभित्रको राज संस्थाप्रतिको नरम धारलाई दरबारले चलाउन सक्ने कि नसक्ने, सहकार्य गर्न सक्ने कि नसक्ने? एमालेमा जस्तो विद्यादेवी भण्डारीको कुरो आइरहेको अवस्थामा भोलि जे होला, उनी कङ्ग्रेस एमाले भित्रैबाट राजनीति गर्न पाएनन् भने उनी राजनीतिक दल खोलेर पनि जान सक्ने सम्भावना रहन्छ। यस्ता सम्भावनाहरूमा दरबारले खेल्न सक्ने कि नसक्ने, यस्ता सम्भावनालाई दरबारले लगानी गर्न सक्ने कि नसक्ने? माओवादीभित्र जुन च्यानलहरू दरबारका मान्छेसँग सम्पर्कमा छन् ती च्यानलहरू थ्रु त्यहाँभित्र राज संस्थाप्रति सद्भाव क्रिएट गर्न सक्ने कि नसक्ने, नरम धार पैदा गर्न सक्ने कि नसक्ने, अनि राज संस्था ल्याउँछु भनेर खुलेरै लागिरहेको राप्रपा जस्ता शक्तिहरूलाई अझ बलियो बनाउन सकिने कुरा के के हुन् त, त्यसमा सहकार्य गर्ने कि नगर्ने, र गैर राजनीतिक रूपले राज संस्थाको एजेन्डा बोकेर हिँडिराखेकाहरूलाई एउटै दायरामा समेट्न सक्नु पर्यो के। तिमीहरू अलग अलग बसेर 200-300 200-300 मान्छे सडकमा नल्याऊ, तिमीहरू एउटै मञ्चमा बस, 2-4 हजार 5 हजार मान्छे ल्याएर आन्दोलन गर्ने गर भनेर त्यसरी समेट्न सक्नुपर्छ। त्यो गर्न सक्ने कि नसक्ने, यो बेसिक कुराहरू हुन्। यो फेरि दरबारले मात्र गर्न सक्छ, अरूले गर्न सक्दैनन्। हेर्नुहोस् है, यो उनीहरूले समीक्षा गर्ने कुरा हो, उनीहरूले च्यानल निर्माण गर्ने, अब निर्माण गर्ने होइन, भएका च्यानलहरूलाई आफ्नो पक्षमा प्रयोग गर्ने कुरा हो। अनि जहाँसम्म हृदयेन्द्रको कुरा छ, हृदयेन्द्र भनेको युवा पुस्तामा मजाले स्थापित हुन सक्ने अनुहार।
त्यो स्थापित हुन खोजिरहेका हुन्
खोजिरहेका हुन् होइन, हुनुपर्छ। र हृदयेन्द्रले युवा पुस्ताको मन जित्ने यसरी नै हो। उहाँले डाँडाकाँडा नै डुल्नुपर्छ, उहाँले मधेसका चाहिँ दूरदराजका गरिबभन्दा गरिब गाउँहरूमा जानुपर्छ, उनीहरूसँग चिनजान गर्नुपर्छ। म चाहिँ विस्थापित राजाको चाहिँ नाति हुँ, तपाईँहरूसँग भेट्न आएको छु भनेरै जाने हो, गाउँ समाजमै जाने हो, डाँडा काँडामै जाने, यसरी नै ब्लग बनाएर हाल्ने हो। किनभने उनको राजनीतिक, उनको सामाजिक सक्रियता जरुरी छ। जुम्लामा बेल्चा चलाएर उनी जति चर्चित बने त्यति नै चर्चा उनी गाउँ समाज डुलेर कमाउन सक्छन्, कमाउनु पर्छ। र यो राजखानदानको नियम पनि हेर्नुहोस्, राजा महेन्द्र पनि दूरदराजका गाउँ डुलेरै राजनीति गरे हो, राजा वीरेन्द्र पनि दूरदराजमा गएकै हो, राजा ज्ञानेन्द्र पनि दूरदराजमा गएर प्रत्येक नागरिकसँग प्रत्यक्ष भेटेकै हो।